हिँडिरहेको छ, त्यही त घोस्ट, पटाया घोस्ट, पटाया घोस्ट भेटियो यहाँ। र यहाँ लाइनै देख्न सकिन्छ। मैले अघि पनि भनेँ नि, हाम्रो रसियन दिदीहरू, थाई दिदीहरू, त्यसपछि अफ्रिकन दिदीहरू सम्पूर्ण यहाँ चाहिँ बस्नुभएको छ। र पानी परेको परै परेको परै छ है। स्विमिङ पुल यहाँ रहेको छ। पानी परे परे छ, के स्विमिङ पुल गर्नु छ र? र फ्रेस हट सावर लिएर फ्रेस भइएको छ भने चिया बनाएर, कफी बनाएर खाइयो। र हजुरहरूको यहाँ भिडियो अपलोडमा हालेको छु होइन, रेन्डरिङमा भएर बल्ल भिडियो अपलोडमा गएको छ र 64% बल्ल भएको छ है। अब यो होटलको वाइफाई त्यस्तै त हो नि। र हेलो नमस्ते अनि गुड मर्निङ फ्रम पटाया सिटी थाइल्यान्डबाट। र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने र आशा गर्छु हजुरहरूले मेरो यो इन्टरनेसनल ट्रिप जुन नेपालबाट स्टार्ट गरेर चाइना प्रवेश गर्दै, त्यहाँबाट लाओस प्रवेश गर्दै, त्यहाँबाट कम्बोडिया एक्सप्लोर गर्दै, मैले मेरो भिडियोहरूमा अलमोस्ट लाओस सम्पूर्ण एक्सप्लोर गरेको छु, रोड जति सबै एक्सप्लोर गरेको छु, लाओस सबै कभर गरेको छु होइन। त्यसपछि कम्बोडिया टोटल्ली कभर गर्दै गर्दै अनि यो थाइल्यान्डको साउथ साइडबाट छिरेर यो पटाया सिटीमा म आइपुगेको थिएँ लास्ट भिडियोमा। र आज अब मर्निङ भएको छ, एकदम थकै लागेको थियो र एकदम आनन्दले रेस्ट गरियो। हिजो पनि हट सावर लिएर सुतेँ र अहिले पनि हट सावर लिएँ भने यहाँ बस्न त म यही होटलमै बस्छु, तर यसमा एउटा बाल्कोनी भएको खालकोमा चाहिँ नि रुम चेन्ज गर्नु पऱ्यो भनेर booking.comमा चाहिँ मैले बुक गरिसकेको छु। त्यो हुनाले गर्दाखेरि अब ठ्याक्कै 12 बज्न लागेको छ, 12 बजी यहाँबाट निस्किएर अनि 2 बजेपछि चाहिँ नि बल्ल अनि अर्को रुममा हुन्छ। 2 घन्टा चाहिँ म लावारिस हुन्छु भने 2 घन्टा म तल चाहिँ लन्चमा बसेर अनि हजुरहरूको भिडियोको काम गरिरहन्छु, त्यसमा केही छैन। त्यसपछि आज अब यो पटाया सिटी पानी पर्या परै छ है, नत्र भने अब यो चाहिँ आइसल्यान्डतिरको जाउँ भन्ने प्लान गर्दै थिएँ। हेरौँ कतिखेर के हुन्छ, यहाँ म बुझ्दै पनि छु। र पक्कै पनि यो भिडियोमा हजुरहरूलाई म यो पटाया सिटीलाई, थाइल्यान्डको पटाया सिटीलाई म पक्कै पनि एक्सप्लोर गर्छु र नाइट स्ट्रिट चाहिँ नि वकिङ स्ट्रिटदेखि लिएर यहाँको जीवनशैली, पटाया सिटीमा के के हुन्छ भन्ने कुराको दृश्यहरू म हजुरहरूलाई पक्कै पनि एक्सप्लोर गरेर देखाउँछु यो भिडियोमा। यो भिडियोमा अन्तिमसम्म रहनु होला र नयाँ हुनुहुन्छ भने अघि पनि भने मैले सब्सक्राइब गरेर जोडिनु होला र यो इन्टरनेसनल ट्रिपको भिडियोहरू हेर्नुभएको छैन भने आफ्नो फुर्सदको समय मिलाएर गएर होइन, फुर्सदको समयमा हेर्नु होला, मन पराइदिनु होला। राम्रो लागेको छ भने आफ्नो कमेन्ट बक्समा राय सुझाव छ भने पनि दिनु होला र लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र सेयर गर्नु होला पक्कै पनि भन्दै अब भनिहाल्यो नि 12 बज्न लागेको छ, लुगा लगाउँ अनि त्यसपछि तल यसलाई पहिला चेकआउट गरौँ यो, किनभने चाबीको 500 भात डिपोजिट राखेका छन् होइन। त्यो हुनाले गर्दाखेरि त्यो दिएर अनि उनीहरूले यो सबै चेक गर्छन्, के के चेक गर्छन्, यहाँ सम्पूर्ण लिस्ट राखेका छन् कि यिनीहरूले यहाँ चार्ज लिस्ट भनेर। अब यो बत्ती मधुरो छ है, यहाँ सबै कुराको यो तावलदेखि लिएर के के कुरा बिगाएर छ त्यसको चाहिँ नि 15,000 भातसम्मको जरिवाना छ, त्यस्तो चाहिँ यहाँ रहेको छ भने त्यो हुनाले गर्दाखेरि पहिला यसलाई क्लियर गरौँ अनि त्यसपछि अर्को रुममा गएर हामी चेक इन गर्छौँ। र नयाँ रुममा फेरि छिरिसकिया छ होइन। र चार्ज लिस्ट भनेर जुन मैले हजुरहरूलाई अघि भनेको थिएँ नि, यही होटलमा चाहिँ रहेको छ। User name Scandia Beach Hotel, password no password, automatic अरे भनेपछि पासवर्ड छैन, प्रोटेक्टेड छैन, अनसेक्योर नेटवर्क। र यहाँ के के को ग्लासको कति, यसको कति, यसको कति, रेफ्रिजरेटर बिगाऱ्यो भने कति, म्याक्सिमम् भनेको 18,800 छ। के हो यो वार्डरोब समथिङ के लेखाएको छ होइन। र यो चार्ज लिस्ट भयो भने नयाँ रुममा आइसकेको छ। यहाँ चाहिँ मेन कुरो भनेको मैले यो चेन्ज गरेको भनेको चाहिँ बाल्कोनी हो क्या। र पैसा तिरिसकेपछि किन एउटै रुममा बसिरहने होइन। र यहाँबाट टक्क पानी परे परेछ, नत्र स्विमिङ गरिन्थ्यो, हेरौँ पानी रोकियोस् होइन। र भर्खर फ्रेस भइरहेको छ, कुनै स्विमिङ गर्नुपर्ने जरुरी पनि छैन। र रुम ठुलो छ, अब त्योभन्दा 200 भात बेसी यसलाई परेको छ। तर मैले भने नि रिल्याक्स हुन चाहन्छु कि आनन्दले, किनभने यत्रो ड्राइभिङ गरेर यहाँसम्म आइरहेको छ होइन। त्यो हुनाले गर्दाखेरि अब हजुरहरूको पहिला भिडियोलाई यहाँ अपलोड भइसकोस् न, अनि त्यसपछि अरू कुरो भन्ने त भइरहन्छ नि त। यहाँ अपलोड भइरहेछ। र गाडीलाई चेक गर्न आइएको थियो। र यो भनौँ न, अब यो जुन पूजा गर्ने सिस्टम लाओसमा, कम्बोडियामा र यो थाइल्यान्डमा होइन, जति पनि साउथ इस्ट एसियामा छौँ नि अहिले हामी, यो सबै चाहिँ नि बुद्ध होइन, हात्ती होइन र गणेशको पनि चाहिँ हामीले पूजा गरेको अथवा चाहिँ नि त्यो गरिएको देख्न पाइएको थियो चाहिँ कम्बोडियामा होइन। कम्बोडिया त एक त हिन्दूको चाहिँ टेम्पल, ठुलो टेम्पलहरू धेरै रहेको हुनाले गर्दाखेरि र एकछिन यहाँ चाहिँ नि लुगा फेर्नलाई के यो चेन्ज गर्नलाई लुगा अब सबै माथि लिएर जाने भन्ने कुरो हुँदैन नि त। ब्यागमा सबै यहाँ अब कोही मैलो छ, अब अस्ति धोएकोमा यो धोएर रेडी भएको छ, अरू मैलो हुँदैछ। अब बिस्तारी चाहिँ त्यो त अलि 2-3 किलो भएपछि अनि फेरि ब्याङ्ककमा झिकेर दिनु पर्ला। Now I'm not taking my car, I will come. र अनि अब खाना खान जानु पऱ्यो, लगभग 12 बजिसकेको छ नि त, चेक इन गरिसकेको छ, अब टेन्सन छैन, रुमको टेन्सन छैन। हजुरहरूको भिडियो त्यहाँ अलिकति अब होटलमा धेरैजना भएपछि स्लो हुन्छ नि त नेट, त्यो हुनाले त्यही इन्डियन रेस्टुरेन्टमा अब अरू यहाँ अरू खाना भन्ने हुँदैन। अब इन्डियन रेस्टुरेन्टमा गएपछि अलिकति इन्डियन भनौँ न हाम्रो नेपाली स्वाद आउँछ नि त, नेपाली स्वाद आउँछ। त्यो हुनाले गर्दाखेरि अब अहिले दिउँसोको समयमा पानी अलिअलि रोकिया छ, पहिला खाना खाउँ त्यही होइन। अनि त्यसपछि अनि खाना त म खान तिनीहरूको हिजो बिरयानीको ताल देखिहालेँ, अब अर्को रोटी सब्जी केही मगाएर हेर्छु कस्तो ताल रहेछ, अनि त्यही अनुसारले म हजुरहरूसँग सेयर गरिहाल्छु पक्कै पनि। र यो चाहिँ नि यहाँ भनौँ न गाडीहरू पार्क गर्ने स्ट्रिटमा होइन, त्यो छ भनेदेखि मार्केट दिउँसोको चल्ने मार्केट छुट्टै हुन्छ, अब रातिको मार्केट भनेको अर्कै किसिमको हुन्छ होइन, त्यो हजुरहरूलाई थाहा छँदैछ। थाइल्यान्डको चाहिँ पटायाको विषयमा मैले धेरै भनिरहनै पर्दैन। र यहाँबाट 500-600 मिटर अगाडि रहेको छ त्यो पहिला खाउँ। र यहाँ अब जस्तै करेन्सी एक्सचेन्ज गर्नलाई एक्सचेन्जको पनि यहाँ चाहिँ यसरी बसेका हुन्छन्, जस्तै हाम्रो नेपालमा काठमाडौँमा थमेलमा गयो भने एक्सचेन्जको अफिसहरू देख्न सकिन्छ नि, त्यस्तै नै यहाँ देख्न सकिन्छ। र आज युएसडीको 34.03 पाउने रहेछ आज। आज अलिकति बढेछ, हिजो 33.95 समथिङ कति थियो, आज चाहिँ 34.03 भएको छ लगभग पोइन्टमा चाहिँ नै। करेन्सी रेट भनेको त घटबढ भइरहन्छ नि त इन्टरनेसनल चाहिँ एक्सचेन्ज फरेन एक्सचेन्जको त्यसमा। र हामीले जुन जस्तै मैले हिजो 10,000 झिकाएको थिएँ, 10,000 झिक्दाखेरि चाहिँ 10,000 झिक्दाखेरि यहाँको बैङ्कले जुन ब्याङ्कक ब्याङ्क भनेर रहेको थियो, र यहाँ झिक्दाखेरि चाहिँ मैले 10,000 झिक्दाखेरि मेरो 307 पोइन्ट समथिङ काटेको छ मेरो ट्राभल कार्डबाट। त्यो भनेको अब 307 पोइन्ट समथिङ भनिसकेपछि मैले एक्सचेन्ज रेटमा पनि अलिकति घाटा खानु पऱ्यो होइन, र त्यसपछि आएर अरूमा पनि घाटा खानु पऱ्यो। ठिक छ, केही छैन, त्यो चलि नै हाल्छ अलिअलि, अब एक्सचेन्ज रेटमा त फरक परि नै हाल्छ। 10,000 भनेको लगभग 300 डलर, 300 डलरको अब अहिलेको यो रेटमा हिसाब गर्ने हो भने कति कति घाटा खाएँ हजुरहरूले कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै 300 डलर इन्टु 34.03, हिजो 33.95 थियो, र 34 नै राख्दु राउन्ड फिगरमा होइन, राउन्ड फिगरमा 34 राखेर 300लाई चाहिँ हजुरहरूले गर्नुभयो भने कति हुन्छ पैसा, र मैले कति निकालेँ, मेरो 307 डलर पोइन्ट समथिङ सेन्ट काटेको छ र 10,000 मैले क्यास निकालेँ। र खाना खान जाउँ यहाँ अगाडि इन्डियन रेस्टुरेन्टमा, अनि त्यसपछि यहाँको दृश्यहरू त म पक्कै पनि देखाउँछु, पटायालाई एक्सप्लोर गर्छु। र यस्तो यो जुन हुन्छ नि हाम्रो चितवनमा चाहिँ सफारी गर्न लिएर जाने जस्तै, यो पटाया सिटीमा चाहिँ क्लबमा केमा, अब जस्तै होटलबाट क्लब क्यासिनोमा लाने होला होइन, अथवा चाहिँ नि क्लबमा जस्तै रातभरि अब क्लबमा बिताउँछन् नि त, अनि लिएर आउने होटलमा छोडिदिने, त्यो होटलको चाहिँ नि आफ्नो किसिमको हुँदो रहेछ। र यो केटोले ठोकेछ है पछाडि, पच्काएर आएछ, कहाँ पच्काएको नि। र यहाँ ट्राफिक लाइटमा बसिरहेको छु, हाम्रो नेपालमा जस्तो फेरि ए दौड्यौँ भ्याइन्छ गाडी आएको छैन भनेर गर्नु पनि भएन नि त। सच्चा र चाहिँ एकदम असल नेपाली नागरिकको होइन, नेपाली टुरिस्टको चाहिँ यहाँ पहिचान दिनु पऱ्यो नि त होइन। त अनुहार हेरेर नेपाली भनेर चिन्दैनन् होइन, कहाँबाट आएको भनेर अब सोद्धाखेरि यहाँबाट आएको भनेर मात्र चिन्छन् होइन भने मोस्ट अफ the अब इन्डियन पपुलेसनको हिसाबमा र इन्डियन नपुगेको ठाउँै कहीँ छैन कि। ए हरियो हो न, हो बल्ल हरियो भयो, ल बल्ल हरियो भयो, अब जानुपर्छ किनभने खुल्ला भयो नि त, अब कुनै चटारो भएन, कुनै त्यो भएन। अब यहाँ जेब्रा क्रसिङ छैन, फेरि जेब्रा क्रसिङ चाहिँ हेर्नु पर्दैन भन्नु होला, जेब्रा क्रसिङ छैन यहाँ, जेब्रा क्रसिङ भएको भए जेब्रा क्रसिङ गरिन्थ्यो, मात्र यो लाइटलाई हेरेर आउने हो। र हिजो पनि यहीँ आइएको थियो, करबा बिस समथिङ केही लेखाएको छ होइन, इन्डियन रेस्टुरेन्ट भनेर। हेरौँ आज अब बन्द छ त यार, 12 बजेपछि मात्र खोल्ने के हो त यो? त्यसका बाजेको त यो राति मात्र खोल्ने हो कि के हो त यो? बन्द छ त। र यहाँ गजबको चाहिँ अफर छ है, यो अब जुन एरिया छ यहाँ कभर भएको छ, यहाँ चाहिँ बन्दै छ skypark.com भनेर, र सेल्स ग्यालरी रे होइन, र free Thailand elite visa all sea view unit 1,65,000 Thai baht per square meter limited offer भनेर। यदि चाहिँ नि स्क्वायर मिटर 1,65,000मा चाहिँ यहाँ यसलाई बुक गर्यो अथवा लियो भने थाइल्यान्डको लागि फ्री इलाइट भिजा रहेछ होइन, यो गर भनेर यो चाहिँ एडभर्टिजमेन्ट भइरहेछ। र यो भित्र यो बोर्ड देख्न सकिन्छ नि, यदि इन्भेस्टमेन्ट गर्न मन छ भने हजुरहरूलाई आउन सक्नुहुन्छ, यहाँ लिमिटेड टाइमको लागि रहेको छ।
1,65,000 थाई बाट भनेपछि लगभग लगभग 6 लाख चान्चुन चाहिँ नेपाली पैसा पर्यो पर स्क्वायर मिटरको। अब महँगो हो कि सस्तो हजुरहरूले आफैले मूल्याङ्कन गर्नुहोला। र 1 बजेर 1 मिनट गइसकेको छ है। र हजुरहरूको भिडियो अलिक फास्ट अपलोड होला भनेर ल्यापटपै बोकेर आइरहेको छ। र यो अर्को मसला ट्विस्ट भन्ने चाहिँ नै छ, फेरि हिजोको अर्कै थियो, त्यहाँ बन्द भइसकेछ। मसला ट्विस्ट भन्नेमा आएर अनि गरिरहेको छ। यो पब्लिक चाहिँ वाइफाई है, जहाँ पनि त्यस्तै हो। र यहाँ फ्राइड राइस भनेको छु यहाँको, हेरौँ न फ्राइड राइस कस्तो हुँदो रहेछ। र फ्राइड राइस चाहिँ आइसकेको छ, हिजोको भन्दा त फार बेटर छ है, यो फार बेटर छ र यो खाइन्छ। र हजुरहरूको यो जुन भिडियोको काम, एउटा भिडियो त हजुरहरूलाई भर्खरै हालिदिइसकेँ, भर्खरै भन्नाले 2-3 घन्टा अगाडि हालिदिइसकेँ। हजुरहरूले माया गरिदिनु भएको छ, सक्दो सेयर गर्नुहोला। यो नेपाल टु चाइना होइन, त्यसपछि लाओ, कम्बोडिया, थाइल्यान्डको ट्रिपको र अर्को भिडियो रेन्डरिङ एडिट गरेँ, रेन्डरिङ भयो र अपलोडमा हालेको छु र 5:45 हुन लागेको छ। आजको यो भिडियो हजुरहरूलाई चाहिँ नि यो थाइल्यान्डको होइन र पटाया सिटीको सम्पूर्ण चाहिँ नि नाइट स्ट्रिट होइन र यहाँको चाहिँ रातिको दृश्यहरू के हुन्छ होइन, कस्तो खालको चाहिँ जीवनशैली यहाँ चाहिँ बिताउनलाई। अब यहाँको त अब सबै पैसा कमाउनको लागि नै बसेका हुन्छन् होइन, र यो सिटी भयो भने अब यहाँ मान्छे चाहिँ नै आउँछन् नाइट स्ट्रिट घुम्नको लागि, गर्नको लागि होइन। हामी कम्बोडियाबाट थाइल्यान्ड छिर्यौँ, छिरिसकेपछिको फर्स्ट बिच भनेको मान्चुवान बिचमा चाहिँ नि गएर हामीले फर्स्ट नाइट थाइल्यान्डको चाहिँ त्यहाँ स्पेन्ड गरेका थियौँ। हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो पनि गएर हेर्नु होला। त्यसपछिको हिँडेपछि हामी यो बिचमा चाहिँ नि धेरै बिचहरू जाने, जस्तै रोवाङ होइन, त्यहाँबाट बिचहरूमा जाने चाहिँ नामहरू आइरहन्छन् र आइल्यान्डहरू पनि यहाँ रहेका छन्। आइल्यान्डहरू जस्तै यो पटायाबाट चाहिँ नि दुईवटा तिनवटा फेमस आइल्यान्डहरू छ, त्यसको पनि सायद आइल्यान्डमा को चाहिँ नि म हेर्दैछु त्यसको प्याकेज कति पैसा पर्ने रहेछ भनेर। त्यो भयो भने भोलि हामी त्यतातिर जान्छौँ। तर आजको यो भिडियोमा चाहिँ यो बिचको र स्ट्रिटको होइन, जस्तै हाम्रो पोखराको लेक साइडमा स्ट्रिट भने जस्तै यो चाहिँ अलमोस्ट पोखराको नै झझल्को दिने खालको छ यो पटाया सिटी होइन। र यो पटाया सिटीलाई हेरेर नै चाहिँ नि पोखरामा पनि त्यो हुन गएको हो कि अब त्यो भनौँ न एउटा चाहिँ त्यस्तै खालको झझल्को हामीले चाहिँ नि हामी नेपालीले चाहिँ अब पोखरामा जस्तो देखिन्छ नि स्ट्रिट र स्ट्रिटमा चाहिँ नि देखिने चाहिँ टुरिस्टको एट्र्याक्सन, टुरिस्टको धेरै चाहिँ नि आवत जावत र टुरिस्टको रमझम त्यस्तै नै यहाँ देखिन्छ। र त्यही नै नाइट चाहिँ नि लाइफस्टाइल यो पटाया सिटीको देखाउन जाँदैछु म। र आजको भिडियोमा, यो भिडियोमा हजुरले सुरुदेखि हेर्दै आउनुभयो होइन, र त्यो पनि देखाइन्छ भने जस्तै मैले के भन्दै थिएँ, जस्तै हामी साउथ साइडमा अहिले जोमटिन बिच अथवा जोमटिन साइडमा चाहिँ यो साउथ साइडमा छौँ, त्यसपछि सेन्टर बिच रहेको छ, त्यसपछि नर्थ चाहिँ नि पनि रहेको छ र पटायाको स्ट्रिट वकिङ स्ट्रिट भनेर पनि रहेको छ। यो लगभग 5-7 किलोमिटर एराउन्डमा, 10 किलोमिटर एराउन्डको स्ट्रिटको चाहिँ नि आज हामी टुर गर्छौँ र हजुरहरूलाई म टुर गरेर देखाउने प्रयास गर्छु। र यो भनौँ न यसलाई लिया छ भने चाबी अब निकालौँ, चाबी निकालेर अनि त्यसपछि ढोका लगाउँ, चाबी फेरि हराउला भन्ने हुन्छ। चार्ज त्यही भएर भइसकेको छ, अब त्यो अपलोड हुँदै गर्छ होइन। अब निस्क्यौँ रुमबाट अनि त्यसपछि ढोका लगाउँ। फेरि चाबी हरायो भने आफ्नो डिपोजिट 500 डिपोजिट जान्छ फेरि होइन। त्यो हुनाले गर्दाखेरि यो चाबीलाई चाहिँ एकदम सुरक्षित तरिकाले यसमा राख्नुपर्छ। र अब स्ट्रिटमा हिँडिसकेको छ होटलबाट होइन, यो भित्र चाहिँ नि गाडी राखिएको थियो नि त। अब यहाँबाट चाहिँ यो स्ट्रिटमा हिँडिसकेको छ भने अब साँझ भनौँ न घाम अस्ताएर चाहिँ नि साँझ साँझ अब हुन थालिसकेको छ भने चाहिँ अब यहाँको रौनक, यहाँको रमझम सुरु हुन्छ क्या। अब यहाँको रमझम रौनक सुरु हुन्छ। र यहाँ कत्रो ठुलो बिल्डिङ देख्न सकिन्छ, रिभरा भनेर। यहाँ चाहिँ रिभरा कति तला होला यो है। यसरी चाहिँ अब रिभराको अर्थ अब भनौँ न बिच हेर्न सकिने भनेर राखिएको पनि हुनसक्छ। र मसला ट्विस्ट इन्डियन रेस्टुरेन्ट भनेर, इन्डियन रेस्टुरेन्ट जुन बिहान फ्राइड राइस खाइएको थियो एकदम हिजोको भन्दा चाहिँ सही थियो यो। र।
Thai Legal and Associates Law Firm and Notary Public भनेर, जुन हाम्रो चाहिँ काठमाडौँमा पनि नोटरी पब्लिक हुन्छ नि त नेपालमा, त्यस्तै नै ल फर्म नोटरी पब्लिक। र अब यहाँ इनड्राइभको लागि गरेको छु होइन, लगभग 4-5 किलोमिटर छ, कति हिँडेर जाने यहाँबाट। यो जुन मैले अघि पनि भने नि, यो साउथ साइड भयो, यो चाहिँ जोमटिन बिच भन्छ, जुन मैले लास्ट भिडियोमा पनि देखाएको थिएँ जोमटिन बिच भनेर भने यो साउथ साइडमा भयो। र सेन्ट्रल बिच, सेन्ट्रल पटाया भनेर जहाँ अहिले अब भ्यू पोइन्ट रहेको छ। हिजो म आउन चाहिँ त्यही बाटोबाट हुँदै आएको थिएँ, होटलले गर्दाखेरि म यता आएँ नि त, जुन चाहिँ नि एकदम लिटरली चाहिँ नि समुद्रको छेउमै थियो भ्यू पोइन्ट, जहाँ चाहिँ पटाया सिटी भनेर लेखिएको पनि छ जुन सेन्टरमा होइन। त्यसपछिको नर्थ साइड भनेको चोनबुरी भन्छ। हिजो हामीले आउँदाखेरि पनि बाटोमा चाहिँ नि बोर्डहरू देखिराखेको थियो। र यो पटाया भनौँ न, यो साउथ साइड, सेन्ट्रल र नर्थ भनेर मेन पटाया वाकिङ स्ट्रिट भनेर चाहिँ सेन्ट्रल पटाया र नर्थ साइडतिर पर्छ क्या। र इनड्राइभ अब लगभग 2-3 किलोमिटरमा आउनुपर्ने हो, आइपुग्यो, फोन गर्ला। र यो भ्यू पोइन्ट भन्नेमा आइसकिया छ होइन। यो जुन यहाँबाट चाहिँ नि हेर्न मिल्ने पटाया सिटीलाई फुल हेर्न सकिन्छ है। र फाइनली यो भ्यू पोइन्टमा चाहिँ नि आइयो होइन। र थाई भात 31 रुपियाँ लेखेको थियो। अनि मान्छे पनि अलिकति अब यहाँ गाँजा खानेको धेरै हुन्छ नि त, गाँजा खाने, गाँजा खाएर जस्तो चाहिँ पुरै ट्रिपमा चलाइरहेको थियो, हेलमेट पनि लगाएको थिएन होइन। त्यो पनि मैले गुड रिभ्यू दिएँ, अब किन बेकारको एकचोटि राइड लिएर होइन, अनि उसको चाहिँ नि त्यसलाई प्रोफाइललाई त्यो गराउने। र यहाँ हेरौँ न पछाडिपट्टि यो भ्यू पोइन्ट, यो जुन पटायाको सेन्ट्रल भ्यू पोइन्ट रहन्छ र सम्पूर्ण यहाँबाट बिल्डिङहरू पछाडि देख्न सकिन्छ। हजुरहरूले हेर्नुभयो भने सम्पूर्ण यो पटायाको चाहिँ नि यो जस्तै सेन्ट्रल पार्ट भयो भने यो नर्थ साइड भयो होइन। र हामी साउथ साइड भनेको साउथ साइड चाहिँ उता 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 पर्छ र ठ्याक्कै लिटरली यो बिचमै छ। र सम्पूर्ण अब लोकल टुरिस्टहरू पनि होलान् होइन, अनि त्यसपछि अब बाहिरबाट आएको टुरिस्ट पनि होलान्, जस्तै म जस्तै नै भनौँ न। र अब पछाडिपट्टि हेऱ्यो भने एकदम यो अब लिटरली सनसेट भएर अनि त्यसपछि आएर चाहिँ नै बत्तीहरू बल्न थालिसकेको छ, क्रुजहरू पनि देख्न सकिन्छ होइन पछाडिपट्टि। र बिल्डिङ जस्तै हेरौँ न, ठुल्ठुलो बिल्डिङहरू त देख्न सकिन्छ नै सकिन्छ। सँगसँगै पख्न यहाँ अरूलाई डिस्टर्ब गर्ने कुरो भएन नि त। अब अरूले फोटो खिचिरहेका छन्, गरिरहेका छन्, अगाडिबाट जाने कुरो पनि भएन। त्यो हुनाले गर्दाखेरि अब यहाँ पछाडि हजुरले हेर्नुभयो भने एउटा बिल्डिङ जुन मैले लास्ट भनौँ न लास्ट भिडियोमा देखाएको थिएँ जस्तो लाग्छ, एबेन्डन बिल्डिङ जस्तो लाग्छ, त्यो बनेकै छैन, किनभने पार्किङ पनि होइन, त्यहाँ केही पनि देखिन सकेको छैन। भने पछाडिपट्टि हेऱ्यो भने पुरै यो चाहिँ समुद्र, अब त्यही बिचमा अहिले हामी जान्छौँ पक्कै पनि। र ठिक छ। र मैले भनेको बिल्डिङ चाहिँ यो हो क्या, यो जुन हिजो मैले गाडीमा आउँदाखेरि पनि देखाएको थिएँ नि, यो बिल्डिङ चाहिँ एबन्डन बिल्डिङ जस्तो छ, किनभने धेरै अल्को भएर मापदण्ड सायद नपुगेर यसलाई चाहिँ नि बनाउन नदिएको जस्तो लाग्छ मलाई होइन। र त्यसपछिकोमा हेरौँ न, यहाँ पुरै पटाया सिटी यहाँबाट देखिन्छ, पुरै झिलिमिली सुरु हुन थालिसकेको छ, किनभने रात पर्न थालिसक्यो नि त। सही भ्यू आएको छ सही। र यो भ्यू पोइन्टको जुन यो पटाया भ्यू पोइन्ट भनेर नै यसलाई भनिन्छ नि त। र त्यहाँबाट अघि हेरिएको थियो भने मान्छेको भिडभाड नै त्यहाँ देख्न पाइएको थियो।
अब यता अलि अझ अगाडि पनि त्यहाँ एउटा मूर्ति जस्तो स्ट्याचु जस्तो रहेको छ। गाडी लिएर आएर यहाँ पार्किङ गर्ने। अब यहाँ रिजोर्ट होटल पनि छ कि छैन जस्तो लाग्छ मलाई। र no smoking in this area, अनि त्यसपछि be sure to dress properly भनेर। अब यो त यहाँ त अब भनौँ न भित्री वस्त्र मात्र लाएर नि हिँड्छ नि त, त्यही भएर अनि त्यही भित्री वस्त्र मात्र लाएर होइन, ड्रेस प्रपरली भनेर भनेका छन् क्या। भनेको राम्रोसँग सोल्जर ढाकिने गरी, नि ढाकिने गरी ड्रेस चाहिँ लाउनु पऱ्यो भन्ने कुरो हो। र यहाँ सही भ्यू पोइन्ट छ अझ उताको भन्दा पनि। र लिटरली बिस्तारै बिस्तारै चाहिँ यो लाइटहरू बल्दै गएपछि अनि यो पटाया सिटीको चाहिँ नि भ्यू एकदम अझ राम्रो आउँछ। र यहाँ यो नि स्क्यान सिस्टम हो कि के हो यो, के लेखेको छ, कोइन हालेर रहेछ। कोइन कति हाले, 10, गेट ओन्ली 10 बिट कोइन भनेको छ। गेट ओन्ली 10 बिट कोइन, 10 बिट कोइन हालेर अनि हेर्न सकिने रहेछ। मसँग यहाँ 10 बिट कोइन छ, हेरौँ है त हालेर। 10 बिट कोइन यहाँ रहेको छ, यहाँ हालेर हेरौँ हुन्छ त। कसरी गर्ने त यो? Please insert coin, coin reject bar. हालिसकेँ त मैले कोइन। पैसा 10 भात मेरो खाएँ क्या हालेँ 40 रुपियाँ। कसरी हेर्ने त अब यो? गेट ओन्ली 10 बिट कोइन भनेको छ। 10 बिट कोइन त हालिसकेँ त मैले, 10 बिट होइन, 10 भात कोइन। र 10 कोइन त हालेँ, तर खायो त्यसले, दिएन दिएन। र यो अब ठ्याक्कै यहाँ चाहिँ धुपबत्ती बालेर पूजा गर्ने सिस्टम यहाँ रहेछ। यो अब किङडम पनि हुनसक्छ। यहाँ एकजना बुवा धुप बालेर चाहिँ नि आराधना गरिरहनु भएको देख्न सकिन्छ भने थाइल्यान्डको चाहिँ नि। र भने नि यो बिल्डिङ मैले धेरैचोटि भनिसकेँ, हिजोदेखि देखाउँदै आएको यत्रो ठुलो बिल्डिङ यार, कति खर्च लाग्यो होला यति बन्नलाई, तर यो एबेन्डन भएको जस्तो छ। र यहाँबाट हेरौँ न सिपहरू। र अर्को भ्यू पोइन्टमा हामी आइपुगिसकेका छौँ। र अगाडि हेरौँ न कस्तो झिलिमिली देखिएको छ नि, त्यो झिलिमिली सिप क्या, जहाज। यो चाहिँ हाम्रो नेपालको ओलीपाले भने जस्तो जहाज होइन, यो चाहिँ साँच्चीकैको जहाज हो, जुन चाहिँ यो गल्फ अफ थाइल्यान्डमा, यो आइसल्यान्ड भनौँ न, आइल्यान्डमा चाहिँ जाने आउने यसको पनि प्याकेज रहेको छ होइन, मैले हेरेको थिएँ। र यो जुन सिप छ नि, क्रुज भन्छ, रहेको छ भने अब यता त अँध्यारो भइसक्यो होइन। र माथिबाट देखिएको थियो नि, माथिबाट देखिएको बिल्डिङ त्यही भयो। माथिबाट हामीले अघि दृश्य भ्यू पोइन्ट हेरेका थियौँ भने अहिले चाहिँ यहाँबाट छ। र यो के को लागि लिटरली बने, यो जहाजकै लागि होला जस्तो लाग्छ मलाई। यो के को लागि हो, यो पुल जस्तो यहाँ बनाइएको छ होइन। र अब यो स्ट्रिट जस्तै पटायाको चाहिँ नि मैले भने नि, अहिले हामी जोमटिन बिच साइडबाट आयौँ र यो चाहिँ सेन्ट्रल बिच भयो। त्यसपछि चोनबुरी भन्ने बिच नर्थमा पऱ्यो, मैले अघि पनि भने। र हामी जुन पटायाको फेमस वकिङ स्ट्रिट भन्ने रहेको छ, वकिङ स्ट्रिटमा आज चाहिँ नि त्यो दृश्य जुन पटाया यो थाइल्यान्डमा जे जस्तो चाहिँ नि दृश्यहरू हुन्छ, देखिन्छ होइन, र रमाइलो त्यो देखाउने म प्रयास गर्छु। र हाम्रो यो थाइल्यान्डको चाहिँ दाजुहरू माछा मार्नलाई बल्छी लिएर बस्नु भएको छ। एकदम तरिकाले बल्छीमा चाहिँ नि माछा हालेर अनि त्यसपछि के के हालेर, खानेकुरा हालेर माछालाई यो किनारामा होइन। यति मात्र हो कि हाम्रो नेपालमा चाहिँ हामी नदीमा खोलामा बल्छी हाल्छौँ, पासो के भन्छ नि त्यसलाई, मलाई त थाहा छैन है। अनि हाम्रो यहाँ थाइल्यान्डमा चाहिँ समुद्रको किनारामा हाल्नु भएको छ। यहाँ पनि देखिन्छ है, बुढाबुढी टक्क बसेका छन्, भरेको लागि सब्जी तरकारी ठिक पार्दैछन्, ठिक पार्दैछन्, ठिक पार्दैछन्। र यहाँ देख्न सकिन्छ जहाजहरू यसरी राखिएको छ। यो चाहिँ अब ठिक्कको सानो प्राइभेट होइन, पर्सनल होला, आफ्नो पर्सनल चाहिँ नि यो पानी जहाज होइन, सिप, यो चाहिँ डुङ्गा होइन, के भन्ने होला। अब यसमा चाहिँ कतिजनाको क्यापेसिटी हुन्छ त्यो अनुसारको हाल्नको लागि राखिएको छ। र अब अहिलेलाई त्यहाँ राखेको होला कसैले को चाहिँ नि यहाँ समुद्र किनारामै पनि देख्न सकिन्छ होइन। र यहाँ डिजाइन र भ्यू पोइन्ट, अब यहाँ सबै मान्छेहरू बसिरहेका छन् नि त चिल हुनलाई। र यो टन्नै यो जुन लाइनमा अब यसको जस्तै हाम्रो पोखरामा चाहिँ डुङ्गाहरूको चाहिँ एउटा भनौँ न समितिद्वारा चाहिँ नि कन्ट्रोल हुन्छ नि त, समितिद्वारा चाहिँ ह्यान्डल हुन्छ। अब जहाज प्राइभेट भए तापनि समितिमा चाहिँ नि यो बोट चाहिँ नि दर्ता भएर अनि त्यही अनुसारको यहाँ चाहिँ सञ्चालनमा आउने होइन, त्यो अनुसारको चाहिँ यहाँ गर्नुपर्ने होला। र यहाँ हेर्नु डिजाइन टन्नै देख्न सकिन्छ। अहिले पनि चलाएको छ, बोटको आवाज सुन्न सकिन्छ भने बाइक जस्तै लाओस कम्बोडियामा खासै चाहिँ त्यस्तो ठुल्ठुलो बाइकहरू देख्न सकिएको थिएन। यहाँ चाहिँ नि ठुलो हेभी हेभी बाइकहरू, जुन महँगो बाइकहरू चाहिँ कुदाउने त्यसको आवाज सुन्न सकिन्छ। र यहाँ हेर्नु यो सिप अझ पनि यही छ। अब यसको समय होला होइन, यो कोही यहाँ अब प्यासेन्जरहरू यहाँ भनौँ न घुम्न गएकाहरू चाहिँ यसको आनन्द लिँदै होलान् यो सिपको। र यो जहाँ अहिले हामी छौँ यो चाहिँ सेन्ट्रल पटाया भयो। र यहाँ हामीले पटाया सिटी भनेर देख्न सक्छौँ। पटाया चाहिँ यहाँ देख्न सकेका छौँ भने सिटी लुक्या छ त्यहाँ होइन। यो घाँसहरूले गर्दाखेरि, घाँसहरू होइन रुखहरूले गर्दाखेरि सिटी भन्ने चाहिँ लुक्या छ। अझ अगाडि जाउँ, त्यताबाट सायद पुरै देखिन्छ होला होइन। र यो सानो सानो जहाजहरू जुन हामीले यो जहाज त हाम्रो नेपालमा पनि हामीले यसलाई अनुभव गरेकै हो होइन, पोखरामा पनि हामीले अनुभव गरेकै हो। र यो जुन अगाडि देखिराखिएकोलाई पनि हामीले अनुभव गरेकै हो। हाम्रो भरतताल भन्ने जुन भनौँ न मानव चाहिँ नै निर्मित, मानव चाहिँ व्यवस्थित एउटा चाहिँ नै ताल बनाएर कति स्क्वायर मिटरमा, कति कति किलोमिटरमा होइन, त्यो चाहिँ जग्गालाई चाहिँ पानी जमाएर अनि जुन हामीले देख्न सक्छौँ। हजुरहरू जानुभएको छैन भने त्यहाँ जानु होला। त्यसको एकदम रमणीय मैले भरततालको पनि सायद भिडियो बनाएर हालेको छु जस्तो लाग्छ है मलाई। तर भिडियो बनाएँ कि बनाइनँ, तर मैले चाहिँ अनुभव गरिसकेको छु। त्यतिखेर म भिडियो बनाउँथेँ कि बनाउँथिनँ थाहा छैन, तर जस हजुरहरू जानुभएको छैन भने भरतताल जुन चाहिँ नवलपुर निजगढबाट उता चपुर लागिसकेपछिको भरततालमा चाहिँ जान सकिन्छ। र यतिको जहाज हामीले त्यहाँ पनि पाउँछौँ। यहाँ अगाडि देख्न सकिन्छ है। जस्तै अब यो जहाजलाई गुडाउने भयो, अब यहाँबाट आजको काम सिद्धिएर अनि आएको होला। र यी ट्र्याक्टर जहाजलाई ट्र्याक्टरले चाहिँ नै लिएर जाने लिएर आउने, अब जस्तै लगेर राख्ने चाहिँ क्युमा राख्ने चाहिँ त्यहाँ भयो। त्यहाँबाट अनि त्यसमा ट्र्याक्टर जस्तै यहाँ रहन्छ ट्र्याक्टर जोड्ने टोइङ गर्ने पोइन्ट, र टोइङ गरेर अनि ट्र्याक्टरले चाहिँ नि समुद्रमा फेरि हालेर अनि यसको आफ्नो सवारी गर्नको लागि रेडी हुने होला। र यो थाइल्यान्डमा होइन नर्मली भनौँ न हाइलक्सहरू टन्नै देख्न पाइएको छ। हामीले लाओस कम्बोडियामा पनि टन्नै देख्न पायौँ भने अब थाइल्यान्डमा नदेख्ने भन्ने त कुरै हुँदैन। जब कि हाइलक्स थाइल्यान्डमा नै बन्छ अहिले। पहिला त अब जापानको थियो भने अहिले चाहिँ थाइल्यान्ड, अब मेरो गाडी पनि थाइल्यान्ड, मेड इन थाइल्यान्ड नै हो होइन। र हाइलक्स जस्तै भनौँ न 10वटामा चाहिँ नै 9वटा चाहिँ नै गाडी हाइलक्स देख्न सकिन्छ क्या पिकअपहरूमा। अनि अरू फोर्ड, नाभारा, इसिजुहरू फाटाफुट्टा देखिरहन्छ। र अब यो यहाँको लोकलहरू होइन, लोकलहरू टुरिस्ट नैहरू पनि अब यहाँको यो समुद्रको छेउमा होइन, यो त डुबेछ त के भयो यसलाई, लिटरली डुबेको छ यो काठहरू सबै त्यो भएर डुबेछ। र यो किनारामा आनन्दले शीतल, किनभने आज पानी परेको छैन र पानी पर्ला जस्तो पनि छैन छन त है। मौसम लगभग लगभग क्लियर नै देखिएको छ, तर भन्न सकिन्न यो बर्खाको समयमा यहाँ चाहिँ आनन्दले शीतलता लिनलाई बसिरहेको देख्न सकिन्छ भने यो अब जस्तै यो यहाँ भर्याङ जस्तो छ, यहाँ बसेर आनन्दले हाम्रो यहाँ दाजु माछा मारिरहनु भएको छ।
एकदम सफा चाहिँ देख्न पाउँछौँ हामीले यो पटाया। अब किनभने यो थाइल्यान्ड मैले छिरेदेखिबाट भन्दै आएको छु है, व्यवस्थित र सिस्टमेटिक कन्ट्री भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति व्यवस्थित नै देख्न पाउँछौँ। र यहाँ माथि पटाया सिटी भनेर यहाँ देख्न सक्छौँ हामीले, पटाया सिटी भनेर। ठ्याक्कै यो पटाया सिटी यो सेन्ट्रलमा चाहिँ हामी अहिले छौँ, अवस्थित छौँ यो सेन्ट्रल पटायामा। र हामी अहिले साउथ पटायाबाट आएको, जहाँ जोमटिनको चाहिँ नि स्ट्रिट देखाएको थिएँ मैले भने, चोनबुरी अब यहाँबाट भनौँ न नर्थ साइडतिर गयो भने अब पटाया वकिङ स्ट्रिटमा म जान्छु एकछिनमा। हजुरहरूलाई यहाँको छोटो अब म यो सिनेमेटिक दृश्य क्याप्चर गर्ने प्रयास गर्छु र अनि त्यसपछि हामी फेरि वकिङ स्ट्रिटतर्फ त्यहाँको दृश्य अवलोकन, त्यहाँको दृश्य क्याप्चर गर्नतर्फ हामी अगाडि बढ्छौँ यो पटाया सिटीको। हजुरहरूलाई भर्खरै सिनेमेटिक यसो अलिकति देखाउने प्रयास गरेको थिएँ मैले। पछाडि पटाया सिटी भनेर देख्न सकिन्छ, सेन्ट्रल चाहिँ नै यो पटाया को होइन। र अब यहाँबाट मैले भने नि पटाया सिटी को चाहिँ नि अब नर्थ साइडतिर, चोनबुरी साइडतिर र वकिङ स्ट्रिट जुन main popular Pattaya walking street भनेर पपुलर छ, हामी त्यसतर्फ जाँदैछु र चाहिँ वकिङ स्ट्रिटको पनि आनन्द लिउँ। के के देखिन्छ त्यहाँ खानेकुराहरूको त अब हामीलाई त कुनै सरोकार नै छैन है, र अरू केही पनि सरोकार नै छैन। हामी भनौँ न, म अब हुन त अब हजुरहरू आइसक्नु भएको छ, मेरो चाहिँ फर्स्ट टाइम हो होइन, तर पनि अब यो गाडी लिएर चाहिँ म फर्स्ट टाइम आएको हो नि त, त्यो हुनाले गर्दाखेरि केही छैन। वकिङ स्ट्रिटको दृश्यहरू म त हजुरहरूलाई देखाउँदै अनि यो पटायालाई, यो नाइटको लाइफस्टाइललाई मैले अघि पनि भने नाइट लाइफस्टाइललाई एक्सप्लोर गर्छु। र भोलि मैले यो जुन आइल्यान्डतिर चाहिँ जानेको लागि प्याकेज हेर्दैछु र आइल्यान्ड यहाँ आइसकेपछि आइल्यान्डको अलिकति आनन्द लिउँ कि भन्ने पनि मैले सोचिरहेको छु। त्यसको म चाहिँ अब यही भिडियोमा हुन्छ कि भोलिको भिडियोमा हुन्छ कि, तर जे होस् पक्कै पनि त्यसको पनि म एक्सपिरियन्स गरेरै अनि यहाँबाट चाहिँ ब्याङ्ककतर्फको मेरो यात्रालाई अगाडि बढाउँछु। जुन मेरो आइटनरी मैले भनिहालेँ नि, मेरो पटायामा 2 रात होइन 2 दिन, त्यसपछि ब्याङ्ककमा 2 रात 2 दिन, अनि त्यसपछि मेरो return journey from Thailand to Nepal start हुन्छ। र यो हामी वकिङ स्ट्रिटमा चाहिँ प्रवेश गरिसकेका छौँ होइन। र यहाँ भनिहाल्यो जस्तै रेस्टुरेन्टहरू हुन्छ, अनि रेस्टुरेन्टहरूमा चाहिँ नि अब यहाँ त गीत बजिरहेको छ, कपिराइट हान्नुहुन्छ होइन। रेस्टुरेन्टहरूमा चाहिँ नि जस्तै अब केटीहरू बसेका हुन्छन् अनि बोलाइरहन्छन् कि हुन्छ। यहाँ त अब त्यस्तो देख्न पाइएको छैन होइन। यहाँ चाहिँ जस्तै ठुलो आवाज आइरहेको छ कि यहाँ सोही क्लब रहेछ, लीला क्लब भनेर। तर यो निर्माणाधीन हो कि के हो, निर्माणाधीन हुँदा हुँदै सुचारूमा आएको हो कि होइन। एकदम यो यसै यो वकिङ स्ट्रिट भने होइन पटायाको, यहाँ चाहिँ नि वकिङ स्ट्रिट के मान्छे हिँड्ने होइन। यसरी अगाडि दाजुले चाहिँ नि यहाँ यो छ, यहाँ यो छ भनेर देखाइरहनु भएको छ, खानेकुराहरू यो त्यो होइन, त्यसको विषयमा चाहिँ नि भयो। त्यो हुनाले वकिङ स्ट्रिट यसलाई भनिएको हो। र यहाँ यो चाहिँ गन हान्ने पनि सिस्टम रहेछ। र बियर गन, सफ्ट गन 100 भातमा चाहिँ नि गन हाल्छ, कस्तो गन हाल्छ। र यहाँ अब भनौँ न यो गीतहरू बजिरहेको हुन्छ नि त, अनि त्यही भएर कपिराइटको र अब यो थाइल्यान्ड भयो नि त, यहाँ चाहिँ अब मैले अघि नै पनि भने नि, सम्पूर्ण यो अब थाइल्यान्ड मान्छे ब्याङ्कक भनिसकेपछि किन आउँछन् मान्छे भनेर अलिकति क्वेसनेबल पनि हुन्छ नि त, क्वेसन मार्क्स आउँछ नि त। जस्तै अब स्पेसली के चाहिँ नि केटा मान्छेहरू होइन, थाइल्यान्ड ब्याङ्कक गइरहन्छन् भनेपछि ए भनेर चाहिँ नि एउटा चाहिँ नि नेगेटिभ सेन्समा जान्छ नि, त्यस्तै नै हो क्या। यी मान्छेहरू फोटो लिएर बसेका छन्, कोही नट्टी फोटो लिएर बसेका छन्, कोही के के लिएर बसेका छन् होइन। अनि यो सो त्यो सो भनेर चाहिँ भित्र छिराउने होइन। अनि त्यसपछि अब के के हुन्छ नि। र यहाँ अगाडि घोस्ट देख्न सकिन्छ। यही चाहिँ नि के हो, जुत्ता पनि छैन त, जुत्ता पनि लौरो छ। पुरा हिँडिरहेको छ। त्यही त घोस्ट, पटाया घोस्ट, पटाया घोस्ट भेटियो यहाँ, पटायाको घोस्ट भेटियो। डर लाग्यो मलाई, मलाई समाउनु डर लाउँदैन है। गोगो क्लब रे, के के क्लब रे। यहाँ जादु गर्दै हुनुहुन्छ दाजु,
One.
जादु गर्दै हुनुहुन्छ,
Oh.
के जादु गर्दै हुनुहुन्छ। अहिले फेरि पैसा माग्नुभयो भने टेन्सन। हरेक किसिमको चाहिँ नि यहाँ भनौँ न देख्न सकिन्छ क्या। त्यही भएर वाकिङ स्ट्रिट हो क्या यहाँ भन्न खोजेको, वाकिङ गरिरहने के, यहाँ रोक्ने होइन क्या। रोक्यो भने सिद्धियो। के के देखिन्छ त्यो हेर्दै हेर्दै होइन, अनि हिँडिरहने हो। त्यही भएर त्यो पटाया वाकिङ स्ट्रिट भनिएको हो यसलाई के। अब यहाँ रोक्यो भने त उनीहरूले भित्र लिएर जान्छन्, के के गराउँछन्, के के गर्छन् होइन। उनीहरूले अब पैसा खान्छन्, के के गर्छन्। त्यो अब यहीँ पुलिसहरूको यहाँ फेरि के भइरहेको छ, यो ब्याङ्ककको पुलिसहरूको चाहिँ यहाँ पटाया सिटीको अब नगरपालिका पुलिस पनि हुन सक्छन् अथवा चाहिँ नि क्लब पनि हुन सक्छन्। अब आजको डेट, आज चाहिँ यो गर्ने, जस्तै अब यो पटाया यो वाकिङ स्ट्रिट भनेको चाहिँ 7 बजेदेखि खुल्ला भएर वाकिङ स्ट्रिट कहाँ लेखाएको छ, वाकिङ स्ट्रिट यही त हो, वाकिङ स्ट्रिट यति नै हो। वाकिङ स्ट्रिट त वाकिङ स्ट्रिट सिद्धियो। अब यहाँबाट स्टार्ट भयो, त्यहाँ वाकिङ स्ट्रिट सिद्धियो क्या। भनेको यो वाकिङ स्ट्रिटभित्रको चाहिँ नि अब 7 बजे ओपन हुन्छ, 3 बजे बन्द हुन्छ क्या। र यहाँ जति पनि क्रियाकलापहरू चाहिँ टन्नै यहीँ हुन्छ। र सिद्धियो मेरो वाकिङ स्ट्रिटको चाहिँ भ्रमण भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। वाकिङ स्ट्रिटको अर्थ के हो भन्दाखेरि वाकिङ गरिरहने, र वाकिङ स्ट्रिट भनेर यहाँ देख्न सकिन्छ। यहाँबाट स्टार्ट गरेर अनि उता निस्किने भयो। म चाहिँ साउथ साइडबाट आएँ नि त, त्यो हुनाले साउथ साइडबाट आएर यो नर्थ साइडबाट निस्केँ the walking street. र यहाँ केही चाहिँ काण्ड भयो जस्तो छ, पुलिस आइरहेछ, पुलिस दौडाएको छ। अब यस्तै हो यो पटाया सिटीमा। हुन त अब भनौँ न सहरहरूमा त्यो नहुने भन्ने कुरै हुँदैन। र पछाडि पटाया सिटीको जुन स्ट्रिट चाहिँ नि पटाया स्ट्रिट भनेर स्ट्रिट वाकिङ गरेर आइसकियो। र म अब लिटरली नर्थ साइडतिर जाँदैछु कि, नर्थ साइडतिर, यो पटायाको नर्थ साइडतिर जाँदैछु। र भनिहालेँ नि अब एक त वाकिङ स्ट्रिटको चाहिँ नै एक्सपिरियन्स अब गजब नै थियो, गजब नै थियो। र अब यो चाहिँ नै जस्तै हिजोको भिडियोमा हजुरहरूलाई जोमटिन बिच भनेर देखाएको थियो भने यहाँ चाहिँ नि अब यो चोनपुरी बिच पनि भन्न सकिन्छ होइन, चोनपुरी बिच पनि भन्न सकिन्छ। सनसेट, मसाज, के के हो के के हो। र यहाँ अब यहाँको बिचको नि आनन्द लिउँ कस्तो छ र।
You taking video? Please delete.
Meet. र यो बिचमा यहाँ चाहिँ र भेटियो शर्माजी प्योर भेजिटेरियन इन्डियन भनेर है। नेपाली त अब भेटिँदैन होला सायद जहाँसम्म मलाई लाग्छ। शर्माजी प्योर भेज इन्डियन भनेर यहाँ चाहिँ भेज आजको मेरो साँझको खानाको लागि भेटिसकेको छ भने एकदम सही छ यो चाहिँ बिचको आनन्द। र यहाँको बिचको आनन्द उताको भन्दा अलिक ठुलो देखियो चाहिँ नर्थ साइडमा होइन। साउथ साइडको जोमटिन भन्नेमा जुन देखिएको थियो त्योभन्दा चाहिँ यहाँ ठुलो छ क्या।
र दिउँसोको टाइममा त अब बस्नै सकिन्न होइन गर्मीले गर्दाखेरि, तर पनि बस्छन् बस्न त यो बिचमा बस्ने भनेकै दिउँसो गर्मीको टाइममा नै हो। र हामी यो पटाया सिटी भनेर यहाँबाट पनि देख्न सकिन्छ है। र यो बिचमा चाहिँ नि मैले लगभग लगभग यो पटाया सिटी जहाँ पर देख्न सकिन्छ अहिले त होइन, त्यहाँबाट चाहिँ झन्डै झन्डै 2 किलोमिटर जति म चाहिँ यो स्ट्रिटमा वकिङ गर्दै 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 आएँ होइन। र बाटोभरि हाम्रो चाहिँ रसियन दिदीहरू अनि त्यसपछि आएर अफ्रिकन दिदीहरू अनि थाई दिदीहरू बस्नु भएको छ काम गर्नलाई, आफ्नो काम गर्नलाई भने। यो जस्तै मैले अघि पनि भनेको थिएँ, रेस्टुरेन्टहरूमा चाहिँ नि यसरी बस्नुहुन्छ यसरी दिदीहरू, अनि टुरिस्टहरूलाई बोलाउनुहुन्छ क्या, टुरिस्टहरूलाई चाहिँ नि खाना खानलाई बोलाउनुहुन्छ। र यो लिटरली अब यो पुरै चाहिँ भनौँ न साउथदेखि सेन्ट्रल हुँदै अब नर्थसम्म पुरै अझ उतैसम्म लगभग यो मैले अघि पनि भने 7-8 किलोमिटर 10 किलोमिटरसम्म फैलिएको छ। यो पुरै नै चाहिँ नि यो स्ट्रिट पटायाको सेन्ट्रल सिटी हुँदैको स्ट्रिट भयो। यहाँ चाहिँ नि सम्पूर्ण रेस्टुरेन्टहरूदेखि लिएर यहाँ जे जे सेवा लिन चाहने हो त्यो त्यो सेवा लिन सकिन्छ भने यहाँको यसरी बिचको आनन्द लिएर यो बिचमा चाहिँ समुद्रको शीतल हावा खाँदै होइन गर्मी महिनामा बस्न सकिन्छ भने बोटहरू सबै यहाँ चाहिँ नि अब पार्किङ गरेर राखिसकेका देख्न सकिन्छ है। र भनिहालेँ नि अब स्ट्रिट हिँड्दा हिँड्दा मैले लगभग लगभग एउटा इनड्राइभलाई चाहिँ नि जुन म जोम्टिन बिच जोम्टिन साइडमा थिएँ म बसेको त्यहाँ छु भने त्यहाँबाट चाहिँ नि यो जुन माथि फर्स्टमा भ्यू पोइन्ट देखाएँ नि मैले, भ्यू पोइन्ट माथिबाट चाहिँ यो दृश्यहरू देखाएको थिएँ, त्यहाँसम्म चाहिँ नि इनड्राइभ लिएको थिएँ। 31 भात भनेर चाहिँ नि इनड्राइभमा आएको थियो, मैले 50 भात दिएको थिएँ अनि 10 भातको कोइन दियो, अरू मसँग not have भन्यो, ल त ल not have भनेर छोडिदिएँ। त्यसपछि आएर 10 भात जुन त्यसमा हालेको गलत हालेँ कि खै त्यो खुल्दै खुलेन, 10 भात पनि त्यो चाहिँ दुर्पिनले खाइदियो होइन, दुर्पिनले खाइदियो। त्यसपछि आएर त्यहाँबाट म स्ट्रिटको चाहिँ हजुरहरूलाई देखाउँदै देखाउँदै त्यहाँबाट डाउन लगभग 500-600 मिटर डाउन झरिसकेपछिको यो जुन पटाया सिटी लेखिएको सेन्ट्रल जहाँबाट चाहिँ नि यो भनौँ न समुद्रमा चाहिँ जो आइल्यान्डहरू जानको लागि कहाँ कहाँ जाने त्यो प्याकेज अनुसारको त्यहाँबाट चाहिँ नि चढ्न सकिन्छ क्या, त्यहाँबाट चढेर होइन सिपमा चढेर अनि के के को प्याकेज के के को टुर लिएको हुन्छ त्यो अनुसारले गर्न जाने पोइन्ट भयो नि। त्यहाँदेखिबाट म स्ट्रिटमा हिँड्दै हिँड्दै आएँ र साउथ साइडबाट इन्ट्री गरेर पटाया सिटी स्ट्रिट वकिङ भन्नेमा चाहिँ नि छिर्दै छिर्दै अनि म त्यसपछि आएर निस्किएर अनि यो स्ट्रिटमा यसरी आइपुगेको छु भने सम्पूर्ण यहीँ अब गर्मीको महिना सबैजना आनन्दले बिचमा यहाँ सुतेर आनन्द लिँदै शीतलताको आनन्द लिँदै बसिरहनु भएको देख्न सकिन्छ होइन। यही नै हो पटाया सिटी थाइल्यान्डको रमाइलो चाहिँ रिल्याक्स गर्न, आनन्द लिन, घुम्न, यहाँको समुद्रको आनन्द लिन नै आउने त हो नि। र यो भनौँ न यो जुन स्ट्रिटमा फेरि फर्केर आइसकेको छ होइन, र यहाँ लाइनै देख्न सकिन्छ। मैले अघि पनि भने नि हाम्रो रसियन दिदीहरू, थाई दिदीहरू, त्यसपछि अफ्रिकन दिदीहरू सम्पूर्ण यहाँ चाहिँ बस्नुभएको छ आफ्नो कामको लागि भने। यहाँ महाराजा इन्डियन रेस्टुरेन्ट भन्ने छ र इन्डियनहरूको भिडभाड यहाँ टन्नै देख्न सकिन्छ जेको लागि पनि। र इन्डियन महाराजा रेस्टुरेन्टमा भन्दा यो स्ट्रिटमा चाहिँ ज्यादा देख्न सकिन्छ होइन। र यहाँ टन्नै अब थाइल्यान्डमा आएर थाई मसाज नहुने भन्ने कुरै हुँदैन होइन, एकदम रिलिफ गर्नको लागि। र यहाँ मेन कुरो मरिजौना भनेको चाहिँ अब जस्तै भनौँ न गाँजा चाहिँ यहाँ मजाले पाउने क्या किन्नलाई, किनेर खानलाई। अब कति ग्राम यो त लिगली अब यति ग्राम किन्न पाउँछ यति ग्राम पाउँदैन भन्ने होला होइन। गाँजा चाहिँ नि लिगली किनेर अनि खान सकिने रहेछ, तर पब्लिक चाहिँ नि प्लेसमा होइन, पब्लिक हुने ठाउँमा चाहिँ खान पाइँदैन। त्यस्तै स्पेसिफिक ठाउँमा गएर किनेर अनि खान सकिन्छ। त्यसरी यदि पब्लिकमा खाएको थाहा पाइयो भने 2500, 5000, 6000 भात चाहिँ नि जरिवाना चाहिँ फाइन लाग्ने रहेछ यो थाई गभर्मेन्ट यो यहाँको चाहिँ रुल अनुसार होइन। तर किनेर जुन भनौँ न जुन अफिसियल्ली बसेको हुन्छ, जुन अफिसियल ठाउँमा गएर चाहिँ किनेर खान चाहिँ पाइने रहेछ, त्यस्तो यहाँ देखियो। र पछाडि टन्नै मैले भनिहालेँ नि, लाइन देख्न सकिन्छ। चाहिँ त्यो के भन्ने कुरो मैले अघि नै धेरैचोटि भनिसकेँ होइन। तर हजुरहरूलाई अब ओहो ब्याङ्कक गएर अथवा चाहिँ नि थाइल्यान्ड गएर यो पनि देखाएन भन्ने होला भनेर फेरि भनिदिएको। र रातिको समयमा त पुरै जाम नहुने त कुरै भएन होइन। त्यहाँमाथि पनि यो अब अगाडि वाकिङ स्ट्रिट रहेको छ। अघि यहीँबाट हुँदै गइरहेको थियो, अब लास्टै थके लाग्यो कि, त्यही भएर कति हिँड्नु, 4-5 किलोमिटर यहाँ रहन्छ नि त। त्यो हुनाले गर्दाखेरि हाम्रो यहाँ इनड्राइभबाट दाजुलाई ट्याक्सी लिएको छ। स्ट्रिटमा सहरमा त आफ्नो गाडी लिएर हिँड्ने कामै छैन क्या, हिँड्दै आइयो, सबै मजा भनौँ न लियो, त्यसपछि आएर अब टक्क होटल जाने अनि सुत्ने। र यहाँ लेखेको छ नि the old weed man भनेर। यहाँ गाँजाको चाहिँ एकदमै यो थाइल्यान्डमा पटायामा होस् ब्याङ्ककमा होस् होइन, गाँजाको चाहिँ नो इस्यु, मजाले खुलेआम किन्न पाइन्छ र किनेर खान पाइन्छ। तर भनिहाल्यो नि लिमिट हुन्छ, त्यो लिमिटमा नै लिन र कन्ज्युम गर्न पाइयो।